सारा ब्रजका कुमारीहरू हेमन्ते प्रथमे मासी, हेमन्त ऋतुको पहिलो महिना भनेको मङ्सिर महिनाको महिनामा ती सारा जम्मा भए। सबैले विचार गरे हामीले केवल केवल भगवानलाई प्राप्त गर्ने इच्छा छ। अब त्यसो भए के गर्ने, एउटै कामना गरौँ, सबैले भगवतीको उपासना गरौँ, भगवतीलाई एउटा वरदान मागौँ। चेरोर्हविष्यं भुञ्जाना कात्यायन्यर्चनव्रतम्। हे राजन, अब एउटै निर्णय लिए, कात्यायनी भगवतीको उपासना गरौँ। सबैले जम्मा भए, सबैले त्यही कुरालाई निर्णय गरे। मङ्सिरको महिना छ, अब 3 टाइम नुहाउनु पर्छ, बिहान प्रातःकालमा, मध्याह्नकालमा, सायंकालमा त्रिस्नान गरेका छन्। भगवतीको उपासना गर्छन्, भगवतीलाई भन्छन्, हे आमा कात्यायनी महामाये, हे महामाया, हे भुवनेश्वरी, हे जगदीश्वरी, महायोगिन्यधीश्वरी, हे महायोगी, सारा योगीलाई पनि दर्शन दिनेवाला हे भगवती, हाम्रो एउटै कामना छ। ती सारा ब्रजकुमारीहरूले एउटै कामना गरेका छन्। के गर्छन् कामना? नन्दगोपसुतं देवी, हे भगवान, हे आमा, हामीलाई एउटै कामना छ, नन्दगोपसुतम, नन्द बाबाको पुत्र पतिं मे कुरुते नमः। हे भगवती, हाम्रो पतिका रूपमा हामीले वर्णन गर्न पाऊँ, एउटै कामना छ। सारा ती ब्रजकुमारीहरू आज भगवती कात्यायनी भगवतीको उपासना गर्दैछन्। भगवानले विचार गर्नुहुन्छ, एक दिन, दुई दिन, तीन दिन भयो ती उपासना गरिरहेका छन्, तर के हुन्छ, बिहान स्नान त गर्छन्, तर दिउँसो त्यो बिहानको सुकेको हुँदैन कपडा, फेरि बेलुका पनि स्नान गर्नु पर्यो। 3 टाइम स्नान गरेका छन्। मङ्सिरको महिना छ, घाम लागेको छैन, कपडा सुक्दैन। ती गोपिनीहरूले निर्णय गर्छन्, बिहान त हामी बिहानै उठेर नुहाउन जान्छौँ, कसले देख्छन् र हामीलाई, अब यसो गरौँ, बिहान चाहिँ सबैजना निर्वस्त्र भएर स्नान गरौँ। त सबैले सल्लाह गर्छन्, निर्वस्त्र भएर स्नान गर्न थाल्छन् महाराज। त भगवानले विचार गर्नुहुन्छ, मलाई प्राप्त गर्नका लागि भनेर यिनीहरू व्रत बसेका छन्, विधि गर्दैछन्, पूजा गर्दैछन्, तर वरूणको अपमान गरिरहेका छन्, यो यिनीहरूलाई थाहा छैन। अब सिकाउनु पर्यो, के गर्ने? भगवान जानुहुन्छ, गएर सारा कपडा जति सक्यो लुकाइदिनुहुन्छ भगवानले। त आज खोज्न थालेका छन्, बाहिर निस्किन्छन्, कपडा त छैन राखेको ठाउँमा। त भगवान आज कदम्बको वृक्षबाट बाँसुरी बजाउँदै हुनुहुन्छ, मुरली बजाउँदै हुनुहुन्छ। श्याम सुन्दर ते दास्यः करवाम तवोदितं देहि वासांसि धर्मज्ञ नो चेत् राज्ञे ब्रुवामहे। ती गोपिनीहरूले भन्छन्, हे कृष्ण, हाम्रो कपडा दिने भए दिनुहोस्, नदिने भएदेखि हामी गएर कसलाई कुरा लगाइदिन्छौँ, हजुरको मामालाई गएर भनिदिन्छौँ हामी। भगवान्ले भन्नुहुन्छ, अरे जाओ जाओ, यही बाटो हो, त कसरी गएर भन्दा रहेछौ, म पनि हेर्छु। अर्की गोपिनीले भन्छन्, अरे यसरी हुँदैन, फकाउनु पर्छ। फकाउन थालेका छन् भगवान्लाई। त भगवान्ले एउटै कुराको निर्णय दिनुभएको छ, हेर, कहिल्यै पनि हामी कसैले देखेको छैन, कहीँ केही देखिएको छैन भनेर हामी निर्वस्त्र भएर स्नान गऱ्यौँ भने त्यो वरूणको अपमान हुन्छ। पूजा गर्छौँ, पाठ गर्छौँ, हरेक चिज गर्नका लागि नियम छन्, कसरी गर्ने, के के नियमलाई पालना गर्ने, त्यो अनेक प्रकारका नियमहरू छन्। ती सबै कुरा थाहा पाउनुपर्छ। तिमीहरूले यत्रो उपासना गर्दैछौ, भगवतीको पूजा गर्दैछौ, तर निर्वस्त्र भएर स्नान गरेका छौ। आज भगवानले कपडा हरण गर्नुभयो। यो अत्यन्तै मार्मिक चिरहरणको लीला बताउनुहुन्छ। हेर्नुहोस्, चिरहरणको लीला भगवानले के गर्नुभयो अरे, गोपिनीको कपडा चोर्नु अरे। हामीले यो त सुनेका छौँ, सबैले यही सुनेका छौँ, भगवानले कपडा हरण गर्नुभयो, तर यसको आध्यात्मिक अर्थ छ। हेर्नुहोस् त भगवानले किन गोपिनीको कपडा हरण गर्नुभयो? हेर्नुहोस् है, त्यो कपडा भनेको के हो हजुरहरूले बुझ्नुहोस्। पहिला गोपिनी भनेको के हो त हजुरहरूले बुझिहाल्नुभयो। प्रेमको त्यस्तो भावको नाम हो गोपी। हेर्नुहोस्, जो बिना आफूले आफूलाई पनि समापन गरेर जो भगवानमा नै तल्लीन भएका छन्, त्यो गोपिनीहरूले के गरेका छन्? केवल केवल उनीहरूको एउटै मात्रै साधन छ, एउटै मात्रै साध्य विषय छ, त्यो भनेको भगवत प्राप्ति हो। त्योभन्दा अरू कुनै पनि उनीहरूलाई कुनै पनि कामना, कुनै पनि इच्छा, कुनै पनि चाहना केही छैन। केवल केवल भगवान प्राप्त गर्न भए भयो। यति प्रेमी भएका छन्। हेर्नुहोस्, यदि जीवात्मा र परमात्माको बीचमा भगवानले के गर्नुभयो? सबैभन्दा पहिला वस्त्र हरण गर्नुभयो। वस्त्रका रूपमा हेर्नुहोस् माया छ नि, भगवानले के गर्नुभयो? माया हरण गर्नुभएको हो यो कपडाका माध्यमले। जस्तो एउटा पारसमणि छ, त्यो पारसमणि फलामको भाँडामा राखिएको छ। अब हेर्नुहोस्, त्यो फलामलाई त स्पर्श गर्ने बित्तिकै त्यो पारसमणिले स्पर्श गर्यो भने त त्यो सुनको हुनुपर्ने, तर फलामको भाँडामा पारसमणि राखिएको छ, तर त्यो सुन भएको छैन, त्यो त फलाम छ। किन? त्यहाँ बीचमा एउटा कपडा राखिएको छ, त्यो कपडाले त्यो फलाम र पारसमणिलाई स्पर्श हुन दिएको छैन, बीचमा कपडा रूपी जालो छ, त्यसले छेकेको छ। त्यस्तै हामी जीवात्मा र परमात्माको बीचमा पनि एउटा माया रूपी जालो छ, त्यो जालोले हामीलाई जति अगाडि बढ्न खोजे पनि हामीलाई छेक्छ। त भगवानले आज त्यो माया रूपी ममता रूपी बन्धनलाई सबैभन्दा पहिला हरण गर्नुभयो। यही हो चीरहरणको लीला। भगवानले हेर्नुहोस्, समय कथा त सुन्छौँ हामीले, कथा सुनेका छौँ भगवानले, त्यही पनि हेर्नुहोस् भगवान कति वर्षको हुनुहुन्छ, सानो बच्चा हुनुहुन्छ भगवान। त भगवानले जो स्त्री हो, यो पुरुष हो, यो भेद दृष्टि हुनेलाई नै थाहा हुन्छ। त भगवानले आज ती गोपिनीहरूको भावलाई बुझ्नु भएको छ। जीवात्मा र परमात्माको बीचको यो अत्यन्तै मार्मिक लीला हो। यसरी भगवानले अनेक प्रकारले सारालाई उद्धार गर्ने काम गर्नुहुन्छ। कथ्यतां मे पितः कोऽयं सम्भ्रामो व उपागताः। हे राजन, एक दिन भगवान शयन गरिरहनु भएको छ, तर नन्द बाबा बिहान 3 बजेदेखि उठ्नु भएको छ। माता यशोदा महारानी 3 बजेदेखि 4 बजेदेखि उठ्नु भएको छ। मिठो मिठो चिज पकाउँदै हुनुहुन्छ। भगवानले सोध्नुहुन्छ, बाबा आज के हुँदैछ? त नन्द बाबाले भन्नुहुन्छ, हामीले जो पानी परिरहेको छ त्यो पानी पार्नेवाला देव हुनुहुन्छ इन्द्रदेव, हामीले इन्द्रदेवको पूजा गर्दैछौँ। भगवानले भन्नुहुन्छ, अरे कसैले पार्नेवाला कोही पनि छैन, गर्ने गराउने स्वस्वकर्मानुवर्तिनाम, आफ्नो आफ्नो कर्मको अनुसार सबैले प्राप्त गर्ने हो। पार्नेवाला, गराउनेवाला त अरू नै हुनुहुन्छ। बरु यसो गरौँ, इन्द्रको पूजा गर्ने होइन, हामीलाई घाँस दिनेवाला, दाउरा दिनेवाला भनेको त गोवर्धन पर्वत हुनुहुन्छ। अब यसो गरौँ, सबैलाई बोलाउनुहुन्छ, सबैलाई जम्मा गर्नुभएको छ। भगवानले भन्नुहुन्छ, आजबाट हामी इन्द्रको पूजा होइन, बरु गोवर्धन पर्वतको पूजा गरौँ। लिएर जानुहुन्छ सबैलाई। त गोवर्धन पर्वतको पूजा गर्न थाल्नुहुन्छ। इन्द्रले थाहा पाउँछन्। हेर्नुहोस्, भगवानले सबैको घमण्डलाई नाश गर्नुभएको छ। हामीले कथा सुन्छौँ, भगवानलाई एउटै कुरा मात्रै चाहिँदैन, त्यो भनेको घमण्ड हो। यदि कसैले घमण्ड गर्छ भने जसरी पनि भगवानले त्यसको घमण्डलाई नाश गर्नुहुन्छ। आज इन्द्रको पनि घमण्ड छ, इन्द्रलाई घमण्ड छ, म स्वर्गको राजा हुँ, मभन्दा ठुलो कोही छैन। स्त्रीको घमण्ड छ, ऐस कृतिको घमण्ड छ। आज भगवानले विचार गर्नुहुन्छ, इन्द्रको घमण्डलाई पनि तोड्छु। त इन्द्रले विचार गर्छन्, मलाई पूजा गर्ने ठाउँमा आज त्यो गोठालोले के गर्यो, मेरो पूजालाई छोडेर गोवर्धन पर्वतको पूजा गर्दैछन्, आज म पानी पार्छु। अत्यन्तै मार्मिक कृष्ण कन्हैयालालको, सच्चिदानन्द भगवानको आज बताउनुहुन्छ। हे राजन, त भगवानले इन्द्रको घमण्डलाई पनि नाश गर्न लाग्नु भएको छ। इन्द्रको घमण्डलाई नाश गर्नका लागि अब के गर्ने? गोवर्धन पर्वतको पूजा गराउन लाग्नुभयो। गोवर्धन पर्वतको पूजा गर्दै हुनुहुन्छ। इन्द्र महाराजजीले आज्ञा दिनुहुन्छ, त वेगहरू आउँछन्, जल वर्षा गर्नेवाला मेघहरू आएका छन्। यति वेगका साथमा आए, सारा वृन्दावनमा जल वर्षा हुन लाग्यो। त 7 दिनसम्म जल वर्षा हुन्छ। भगवानले गोवर्धन पर्वतलाई एउटा कान्छी अम्लाले उठाउनुहुन्छ। दधार लीलया कृष्ण छत्राकमिव बालक। हे राजन, भगवानले कसरी गोवर्धन पर्वतलाई उठाउँदै हुनुहुन्छ?
एउटा सानो बच्चाले जसरी छाता उठाउँछन्, त्यसै गरी भगवानले त्यो त्यति विशाल गोवर्धन पर्वतलाई उठाउनु भएको छ, त्यही पनि कान्छी अम्लाले। भगवान पितम शैलम स्वस्थाने पूर्ववत् वृषम। हे राजन, 7 दिनसम्म भगवानले त्यो गोवर्धन पर्वतलाई उठाउनु भयो। अब त त्यो इन्द्रका सेवकसँग जति पानी थियो, पानी जति सबै सक्यो। वरुणजी गएर बिन्ती गर्नुहुन्छ इन्द्र महाराजलाई, हामीले पानी त सबै सकाइसक्यौँ, सबै पारिदिइसक्यौँ, अब के गर्ने? आज हेर्न आएका छन्। आउँदाखेरि त सारा ब्रजवासी, सारा गाई बाछाहरूदेखि लिएर सबैलाई लगेर गोवर्धन पर्वतको फेदमा राख्नु भएको छ। भगवानले गोवर्धन पर्वत उठाइरहनु भएको छ। इन्द्र शरणमा आउँछन्, भगवानलाई आएर प्रार्थना गर्छन्। ततो नो जायते शङ्का ब्रजनाथ तवात्मज। आज इन्द्रले आएर प्रार्थना गरेका छन्, भन्छन् हे राजन, यति धेरै प्रार्थना गर्छन्, भगवानले भन्नुहुन्छ गम्यताम शक्रभद्रम वह। हे इन्द्र, संसारमा घमण्ड नगर्नु। सबैभन्दा पहिलो भनेको घमण्ड हो। हामीलाई पनि कहिलेकाहीँ घमण्ड हुन सक्छ, कहिलेकाहीँ हामीलाई पनि त्यस्तो लाग्न सक्छ, म नभएदेखि त मेरो घर चल्दैन जस्तो लाग्छ नि, कहिलेकाहीँ लाग्छ कि लाग्दैन? म हुनाले म भएर जस्तो लाग्छ हामीलाई पनि, म भइन भने जस्तो लाग्छ। त हेर्नुहोस्, हिजो हजुर नहुँदा पनि त्यो घर चलेकै थियो, सबैले चलाउनु नै भएको थियो, आज पनि चलि नै रहेको छ। भोलि हजुर जानुभयो भने नि रोकिनेवाला केही छैन। संसारमा कोही नभएर काहीँ केही हुँदैन। त गर्ने गराउनेवाला त त्यही भगवान हुनुहुन्छ। गम्यतां शक्रभद्रं वा क्रियतां मेनुशासनम्। आफ्नो अनुशासनमा बस्नु, आफ्नो कर्तव्य गर्नु, तर घमण्ड नगर्नु। आज भगवानले इन्द्रलाई पठाउनुहुन्छ। यसरी अनेक प्रकारका लीलाहरू गर्न लाग्नु भएको छ। हे राजन, एकादश्यां निराहार समभ्यर्च्य जनार्दनम् स्नातुं कालिन्द्या स्नातुं नन्दस्तु कालिन्द्या। हे राजन, एक दिन एकादशीको दिन आयो भनेर नन्द बाबाले के गर्नुभयो, रात्रिको 12 बजेको समय छ, तर एकादशी लागिहाल्यो भनेर नुहाउनु भनेर स्नान गर्नु भनेर जानुभयो। तर के भएछ, रात्रिको 12 बजेको छ तर स्नान गर्न जानुभयो। यमुनाको तीरमा वरुणका दूतहरू आइपुगे, घुम्दै थिए। अरे रात्रिको समयमा मध्यरात्रिमा स्नान गर्ने, समातेर लिएर गए वरुण लोकमा, जाँदिन भन्दा पनि जबरजस्ती समातेर लिएर गए वरुणका सेवकहरूले। नन्द बाबाले म जाँदिनँ, मलाई नलैजाऊ भन्दै हुनुहुन्छ, तर पनि जबरजस्ती लिएर गए। उज्यालो भयो, उज्यालो भएपछि त नन्द बाबा हुनुहुन्न, सबैतिर खोज्नुहुन्छ, कहीँ पनि हुनुहुन्न। त कहाँ जानुभयो नन्द बाबा? राजन, त कपडा चाहिँ देखियो, त कपडा चाहिँ कहाँ छ? यमुनाको तीरमा छ, तर मान्छे हुनुहुन्न, कपडा मात्रै छ। भगवानले थाहा पाउनुभयो।